ली क्वान युलाई सिङापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्ने?
तपाईँ बोल्दै हुनुहुन्छ तपाईँ।
यो प्रसङ्ग धेरैलाई थाहा छ, तर को हुन् ली क्वान you? के साँच्चै सिङापुर पहिले ढुङ्गा जस्तै थियो? 1965 जब सिङ्गापुरमा अशिक्षा, बेरोजगारी, ड्रग एडिक्सन, क्राइम, आन्दोलन, भारी जनसङ्ख्या लगायतका समस्याहरूले जरो नै गाडेर बसेका थिए। तर अहिले सिङापुर जुन एक विकसित देशका रूपमा चिनिन्छ, यो कसरी कसले गर्यो र यसबाट नेपालका नेताले के सिक्न सक्छन्? आउनुहोस् आज यस विषयमा कुरा गरौँ। सिङ्गापुरलाई ढुङ्गाबाट एक चम्किलो सुन्दर हिरा जस्तै बनाउने व्यक्ति हुन् ली क्वान you, एक युवा प्रधानमन्त्री जो सत्तामा आउने बित्तिकै छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन थाले। देशमा आफ्नै आर्मी नभएकाले हरेक 16 वर्ष पुगेका युवालाई सेनामा भर्ती गर्न थाले। यदि कुनै देशलाई सही तरिकाले सही ढङ्गमा चलाउनु छ भने देशको एडुकेसन सिस्टमले धेरै ठुलो भूमिका खेल्छ। यो कुरा राम्ररी बुझेका ली क्वान युले सरकारी लगानीमै विद्यालय र त्यसको गुणस्तरमा वृद्धि गर्दै शिक्षा सबैको पहुँचमा पुर्याए, त्यो पनि एकदमै न्यून शुल्कमा। उनले सिङ्गापुरलाई एक धर्मनिरपेक्ष राष्ट्र घोषणा गरे। यसलाई प्रभावकारी बनाउन एउटै बिल्डिङमा पनि सबै धर्मका मानिसहरूको बसोबास हुनुपर्ने प्रावधान गरे। उनको अर्को धारणा के थियो भने यदि देशलाई विकसित बनाउनु छ भने देशलाई सफा राख्नुपर्छ र उनले यसका निम्ति अभियान नै चलाए, तर हाम्रो देशको जस्तो होइन र सुकुम्बासी जनतालाई सुविधायुक्त बिल्डिङमा सारे। सिङ्गापुरमा करिब 80% मानिसहरू सरकारी बिल्डिङमा बस्छन्, जसले गर्दा बाटोमै सुत्नुपर्ने अवस्था पनि छैन। सडकमा सामान, खाना, तरकारी बेच्ने व्यापारीहरूलाई छुट्टै प्रावधान मिलाइदिए। जति पनि नदीहरू थिए सबैलाई सफा गरियो। प्राइभेट होस् या पब्लिक हस्पिटल एकदमै सस्तो सेवा दिन सक्ने बनाइयो। सरकारी यातायातलाई व्यवस्थित गर्दै न्यून शुल्क तोकियो। देश विकासका लागि निकै ठुलो कदम चाल्नु आवश्यक छैन। यदि यस्तै सानो सानो कुरालाई प्रभावकारी बनाउन सके राष्ट्र समृद्ध बन्नुमा कुनै दुई मत छैन। तपाईलाई लाग्ला कि सस्तो यातायात, सस्तो शिक्षा, सस्तो उपचार लगायतका सबै खर्चहरू सरकारले बेहोर्ने हो भने त जनतासँग बढी कर उठाउनु पर्छ, तर यस्तो होइन। सिङ्गापुरमा ट्याक्सको दर मात्र 2 देखि 25% छ, तर नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने एउटै सवारी साधनमा 200 देखि 300% कर तिर्नुपर्छ। त्यसो भए सिङ्गापुरमा यो सब कसरी सम्भव भयो त? त्यो हो सरकारी कम्पनी। सिङ्गापुरको सरकारले ट्रान्सपोर्ट, पावर, मिडिया जस्ता कम्पनीहरू सञ्चालन गर्छ, जुन निकै प्रभावशाली तरिकाले चलाइन्छ र देशको खर्च धानिन्छ। तर यही कुरा नेपालमा हेर्ने हो भने सरकारी स्वामित्वमा रहेका कम्पनीहरू निजीकरण गरिन्छ र बन्द गरिन्छ। अब हामी नेपालको विकास हेर्न कि त राति सुतेर सपनामा जानुपर्छ, कि त भने देशको शासन सत्ता ली क्वान you जस्ता प्रभावशाली युवा नेताहरूको हातमा सुम्पनुपर्छ। होइन भने नेपाली हामी रहौँला कहाँ, नेपालै नरहेको तगारमा पुग्नु पनि बेर लाग्दैन। नमस्कार, आजको लागि यति नै।